निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरेसँगै नेपाली कांग्रेसभित्र संसदीय दलको नेता चयनको बहस तीव्र बनेको छ। दलको विधान अनुसार प्रतिनिधि सभाका सदस्यहरूले आफै मध्येबाट नेता चयन गर्ने व्यवस्था भए पनि वर्तमान शक्ति सन्तुलनले यो प्रक्रिया सहज नहुने संकेत दिएको छ। संख्यात्मक रूपमा हेर्दा प्रतिनिधि सभामा शेरबहादुर देउवा, शेखर कोइराला समूह स्पष्ट बहुमतमा देखिएको छ। काँग्रेसमा कुल 38 सदनमध्ये 22 जना यही समूहका छन् भने संस्थापन पक्षसँग 16 सदस्य मात्र छन्। यसले संसदीय दलको नेता चयनमा देउवा कोइराला समूह निर्णायक बन्ने स्थिति देखिन्छ। यद्यपि आन्तरिक गुटगत प्रतिस्पर्धा र बहुकल्पीय दाबीका कारण निर्वाचन अनिवार्य जस्तै देखिएको छ। दलको विधानले एकभन्दा बढी उम्मेद्वार भएमा गोप्य मतदान मार्फत नेता चयन हुने व्यवस्था गरेको छ। यस्तो अवस्थामा 50% भन्दा बढी मत ल्याउनु पर्ने भएकाले गुटगत एकता र आन्तरिक सहमति निर्णायक बन्नेछ। अहिले देखिएका आकांक्षीहरूमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फका नेताहरू सक्रिय छन्, जसले प्रतिस्पर्धालाई अझ जटिल बनाएको छ। विशेष महाधिवेशन पछिको संरचनाले कांग्रेसभित्रको विभाजन अझ प्रष्ट बनाएको छ। सभापतिमा गगन थापा र उपसभापतिमा विश्वप्रकाश शर्मा चयन भएको विशेष महाधिवेशनलाई देउवा र कोइरालाको समूहले स्वीकार नगरेको अवस्था अझै समाधान भएको छैन। यही विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेकाले पार्टीभित्र दोहोरो वैधताको समस्या कायम छ। टिकट वितरण प्रक्रियामा देखिएको दोहोरो हस्ताक्षरले पनि यही विभाजनलाई संस्थागत बनाएको छ। समानुपातिक सूचीमा शेरबहादुर देउवाको हस्ताक्षर रहँदा प्रत्यक्षतर्फ गगन थापाको हस्ताक्षर रहेको छ। यसको प्रभाव अहिले संसदीय दलको संरचनामा देखिएको छ, जहाँ सांसदहरू दुई धारमा विभाजित छन्। यद्यपि देउवा र कोइराला समूहबीच रणनीतिक सहकार्यको संकेत पनि देखिएको छ। दुवै समूह मिलेर संसदीय दलको नेता चयन गर्ने अनौपचारिक समझदारी बनेको बताइन्छ। यसले गुटगत प्रतिस्पर्धालाई सीमित गर्दै साझा उम्मेद्वार अगाडि सार्ने सम्भावना पनि देखाएको छ। विशेष गरी भीष्मराज आङदेम्बेलाई साझा उम्मेद्वार बनाउने चर्चा यही सन्दर्भमा आएको छ, तर सबै पक्ष एकमत हुने अवस्था भने देखिएको छैन। अर्जुन नरसिंह केसी लगायत अन्य नेताहरूले पनि दाबी प्रस्तुत गरिसकेका छन्। लामो राजनीतिक अनुभव र निरन्तर सक्रियताका कारण केसी बलियो प्रतिस्पर्धीका रूपमा देखिन्छन्। यसले सहमतिको सम्भावना कमजोर पार्दै निर्वाचनको सम्भावना बढाएको छ। राष्ट्रिय सभाको संरचना पनि देउवा कोइराला समूहकै पक्षमा देखिएको छ। कांग्रेसका 24 राष्ट्रिय सभा सदस्यमध्ये 22 जना यही समूहका छन्, जसमा देउवा समूह एक्लै बहुमतमा छ। यसले पार्टीभित्रको समग्र शक्ति सन्तुलनमा यही समूहको प्रभाव देखाउँछ। यद्यपि राष्ट्रिय सभा दलको नेता भने प्रतिनिधि सभा दलको नेताले मनोनयन गर्ने भएकाले अन्तिम निर्णय प्रतिनिधि सभाको नेतृत्वसँग जोडिएको छ। राजनीतिक रूपमा हेर्दा यो अवस्था कांग्रेसभित्रको शक्ति पुनर्सन्तुलनको संकेत पनि हो। संस्थापन पक्ष कमजोर बन्दै जाँदा देउवा कोइराला गठबन्धनले नेतृत्वमा आफ्नो पकड बलियो बनाउने प्रयास गरिरहेको देखिन्छ, तर आन्तरिक लोकतन्त्र र प्रतिस्पर्धाको अभ्यासले अन्तिम परिणाम अनिश्चित बनाएको छ। यसबीच पार्टी प्रवक्ताले औपचारिक प्रक्रिया केन्द्रीय समिति बैठकपछि सुरु हुने बताएका छन्। यसले तत्कालै निर्णय हुने सम्भावना नरहेको संकेत गर्छ, तर गुटगत छलफल र लबिङ भने तीव्र रूपमा अघि बढिरहेको छ।